नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति हजुरहरूलाई यहाँ दरबार स्क्वायरबाट हृदयदेखि स्वागत छ। आज कृष्ण जन्माष्टमी है। सो कृष्ण जन्माष्टमीमा हजुरहरू समक्ष सबैमा मंगलमय शुभकामना। हामी यहाँ गोपीनाथ श्री द्वारिकानाथ होइन, यो जुन यो मन्दिर देख्नुभएको छ त्यो मन्दिर आज खुल्ला भएको अवस्था है। आज खुल्ला हुन्छ भनेर हामीले जानकारी दिनुभएछ। अनि हामी कृष्ण जन्माष्टमीमा खुल्ने सो मन्दिर हजुरहरू समक्ष है आजकै दिनैमा एकदम सौभाग्य मिलेको छ हजुर समक्ष दर्शन गराउनेलाई। सो त्यसैले हजुरलाई प्रत्यक्षमै देखाउँ भनेर रेकर्ड नगरौँ, प्रत्यक्षमै दर्शन गरे सहिलो पनि हुन्छ होइन। हजुरहरू पनि हामी सँगै सँगै आएर दर्शन गरेको पनि त्यस्तै फिल हुन्छ हामीलाई। सो हामीले सौभाग्य हजुरहरू समक्ष यो गोपीनाथ द्वारकानाथ होइन भगवानको हामी दर्शन गराउनेछ। हजुरहरूले पनि दर्शन गर्न सक्नुहुनेछ है। सेयर गरिदिनु हुने भन्ने विनम्र अनुरोध गर्छु। हामीलाई विश्वास छ यो भगवानको आज दर्शन गर्नाले पनि धेरै पुण्य लाग्छ भिडियो मार्फत पनि है। हजुरहरूको दिनमा ओ कृष्ण भगवान पनि आइराख्नु भएको छ। खै यता हेर्नु पर्यो। ओहो कृष्ण भगवान खै त, खै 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 ओहो कृष्ण भगवान आज मात्रै खोल्ने हामीलाई पनि सौभाग्य है। यसलाई गोपीनाथ पनि भनेको भित्र आउँछ है। ल एकचोटि दर्शन गरिहालौँ। गोपीनाथ पनि भन्छ, गोपीनाथ द्वारकानाथ। हजुर आज मात्र खोल्नुहुन्छ कि सधैँ खोल्नुहुन्छ? नित्य पुरा, तर भक्तजनहरू भित्र आउने आजै मात्र हो यो। पक्नुहोस् है म्याम। ए ल जानु, कृष्ण भगवान की जय होस्। जानु जानु जानु, यता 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 हेर्नु, तक्नु ल बिस्तारै, ल यता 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 हस्, यता यता हस् हस्। ल प्रत्यक्षमै छ। ल हाँस् न, कस्तो क्युट। जय कृष्ण भगवान की जय, जय श्री श्री कृष्ण भगवान की जय। ल हजुर सबैलाई कृष्ण हाम्रो जन्माष्टमीको कृष्ण जन्माष्टमी धेरै धेरै मंगलमय शुभकामना। जय भगवान दर्शन। ल हामीलाई सौभाग्य है दर्शन गर्ने पाएँ, हजुरहरूलाई पनि प्रत्यक्ष दर्शन गर्न पाएँ, एकदम गर्व लागेको छ। हजुरको जय होस्। हामीले पनि सबै मनोकामना हजुरको। ल त्यहाँभित्र अलिकति नेट पनि आएन, यतै हेर्छ हेर्छ है। ल तपाईँहरूले पनि अलिक बिस्तारै है। कति बजे खोल्नुभयो त?
भर्खरै खोल्नु भएको।
ए भर्खर खोल्नु, कस्तो भाग्यमानी है हामी, एकदम हामी भाग्यमानी। ल हामी जहाँ गए पनि स्वच्छ मनले होइन, हाम्रो मनदेखि प्रार्थना गऱ्यो भने सबै हामीले दर्शन गर्ने पाउँछ। यो चाहिँ साँचो कुरा हो। हो ल यहाँ गरुडको एउटा हात पनि छैन। ल यहाँ के भयो है, दुईटा हुनुपर्ने, एउटा हात छैन। ल हेर्नु त, यो लाइट पनि छैन, यहाँ डिस लाइट आयो, यताबाट देखाउँछु। यो यारै छैन। ल यसमा नमस्ते गरेकोमा हेर्नु त है, छपाजको होला, छपाजको तोड्ला होला। ल ल गोपीनाथ दर्शन गर्नुभयो है, अलि हल्का दर्शन पनि गरौँ। ल कस्तो लाग्यो है साँच्चै। ल यहाँ भक्तजनहरूको भिड छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यता प्लिज पाल्नुहोस् दर्शन गर्नेलाई। ल एकचोटि लास्टमा दर्शन गरेर जाउँ। ल यो वर्षको एकचोटि मात्र भक्तजन प्रवेश, एकचोटि मात्र आजैको दिनमा कृष्ण जन्माष्टमीको दिन मात्रै हो
यो राधाकृष्णको उसको
गोपीनाथ। हजुर यो आज मात्र हामी पनि भाग्यमानी कि आजै मात्र छ के मखान लाछि ए जिउ ख ऐसा भाग्यमानी गर्नु छि दर्शनीय खानाका पुण्यलाई ल। हवस् त हजुर, हामी पनि विराम आएको छु। एकचोटि यताबाट पनि एकचोटि परिक्रमा गरिहालौँ न, के छ र। ल।
यसलाई सिलु महादेव भन्छ, यसलाई सिलु महादेव।
सिलु महादेव।
अँ। ल, यसरी बाहिरबाट पनि परिक्रमा गरौँ। ल, कमेन्ट गर्नुहोस् ल। हजुर समक्ष आज प्रस्तुत गरेछ वर्षको एकचोटि मात्र भक्तजनहरू भित्र गएर नै भगवान गोपीनाथ द्वारकानाथ भगवानको दर्शन गर्न सकिन्छ। तपाईँहरू पनि पाल्नु होला। खै कति बजेसम्म खोल्छ यसरी सोझौँ है, खोल्छ होला, दिनभरि नै पाल्नु होला। बाहिरबाट भए पनि दर्शन गर्नु। ओहो, क्युट क्युट डगी हेर्नु न यहाँ। ए डगी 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 हेर्नु क्या क्युट। नमस्ते। ल, हजुरलाई थाहा छ कि नै है? थाहा छ भनेदेखि हजुरहरू पाल्नु होइन, थाहा नभए हाम्रै चट्ट यो भिडियोबाट पनि हजुरहरूलाई अलिकति जानकारी दिएको भयो। नमस्ते बाजे भनेर बब्बी शिल्पकारले नमस्ते, अञ्जनी शर्माजीले पनि नमस्ते गरेर प्रार्थना गर्नुहोस्, तपाईँको पनि मनोकामना छिटै पुरा होस् है, सबैको मनोकामना सबै पुरा होस्। हाम्रो गोपीनाथ भगवानको हजुर समक्ष दर्शन गराएँ है। ल हवस् त, अहिलेलाई हामी बिदा माग्छौँ। अरू आज जानकारी दियो, आज आरती पूजा पनि छ है त्यहाँ हाम्रो के भन्छ वाकपट्टि नारायण चाङ्गो नारायण देवमा पनि आज 1 बजे भनेर लेखिराख्नु छ भन्ने भन्नुभएको थियो, तर हामीलाई जाने 3-4 बजे हुन्छ भन्नुभएको थियो। उता पनि गएर एकचोटि यसो बुझौँ अनि हजुर समक्ष पनि सेयर गरिहालौँ न। वाकपट्टि नारायणमा आरती ल्याउँछ कि आज देश परिक्रमा गर्छ। ल तलै चाहिँ भगवान्को पनि दर्शन गरौँ। ल हामी एकेश्वर महादेवको दर्शन गरेर हजुर समक्ष बिदा माग्छौँ नि। ल यहाँ लाखपट्टि पनि बालिराख्नु भएको छ। ल ओ बाबु नमस्ते नमस्ते। ल बहिनी पनि आउनु भएको छ। ल ल ल ल ल हस् ल ल ल ल बहिनीले पनि गर्नुहोस् त, ल गर्नुहोस् त बहिनी, ल ल गर्नुहोस्। अन वो वर्ष छक जग्गा चाहियो गोपीनाथ अना द्वारका भगवान्टा छक दर्शन या दिस ठाउँ या दिने जग्गा खापा चायकै त यो ठाउँ छनुए जग्गा चायकै ख द्वितीय पूजा यही ल। अहिले भक्तजन बिना धुने हो छक जग्गा जिन यारा छक पुण्यलाई रहने ल छिया दिस त ल च्या वैसिल ल बहिनी ए ल ल यहाँ एकेश्वर महादेव, जुन महादेव हाम्रो भक्तपुरमा पशुपति भगवानले पनि प्रचलित छ है, सो महादेवको पनि हजुर समक्ष दर्शन गर्दै हामी बिदा माग्छौँ। ल दाइसिन नमहाला। ल दाइ तपाईँको हातबाट पनि टिका लगाइहालौँ। जय समुदाय। छ। जय शम्भु। ल हवस् त, आज वर्षको एकचोटि मात्र कृष्ण जन्माष्टमीमा खोल्ने गोपीनाथ हामी द्वारका भगवानको भक्तजनहरूभित्र प्रवेश आज मात्र हुने हजुर समक्ष दर्शन गरायो भने हजुर पनि यता लाकु दरबार स्क्वायर भक्तपुरमा दर्शन गर्न आउन सक्नु। हामीले लोकेसन पनि देखाइहालेँ, हामीले दर्शन पनि गराएँ। यो भिडियोलाई हजुरहरूले सेयर दिनुहुन्छ भनेर हामीले विनम्र अनुरोध पनि गर्दछ। हामीले थाहा पनि छ हजुरले गरिदिनु पनि हुन्छ होला। हामी एकचोटि वाकपट्टि नारायण भगवानको एकचोटि जाउँ, त्यहाँ एकचोटि बुझौँ। हस् त, अहिलेलाई हामी बिदा माग्छ। ल हजुरको जे होस्, पुनः एकचोटि कृष्ण जन्माष्टमीको मंगलमय शुभकामना सबैमा हाम्रो कला संस्कृतिको तर्फबाट हजुर। ल हस्, take care yourself, bye bye, have a good day.